चढाउनु है, पानी पानी चढाउनु है।
भगवान विष्णु मङ्गलम गर्दछ, मङ्गलम पुण्डरीकाक्ष मङ्गलाक्ष।
ल सबैजना नजिक नजिक हुनु। ल क्यामेरा खोइ, ल ल ल सबैजना फोटो
लाइन बस, नियम अनुसार गरौँ न। लाइन लागेर च्याप्ट अनुशासनपूर्वक गर, लाइन लागेर।
अब यो रातो घाम हाम्रो प्रोड्युसर सर हुनुहुन्छ कमल बुढाथोकी र यो रातो घामको निर्देशक एकदम पुरानो 16-17 वर्ष पहिलादेखि टेलिफिल्म, फिल्म, म्युजिक भिडियो र धेरै फिल्महरूमा काम गर्दै आउनुभएको प्रदीप पाठक नक्कली प्रचण्ड हुनुहुन्छ। अब यो रातो घामलाई चाहिँ नि उहाँले नै निर्देशन गर्नुहुन्छ, उहाँले नै निर्देशनको जिम्मा लिनुभएको छ। र अब यो के त भन्दाखेरि यो रातो घाम हामी सबैले चाहिँ नि राम्रोसँग आफ्नो आफ्नो तर्फबाट निर्वाह गर्नुपर्छ। कसलाई के रोल दिएको छ, अब क्यामेराभित्र र क्यामेरा बाहिर यहाँ दुई थरी हुन्छ। क्यामेरा बाहिर गरिदिने मान्छेले पनि राम्रोसँग गरिदिनु पर्यो भनौँ न यो बाहिर, र क्यामेराभित्र गरिदिने, क्यामेराभित्र पर्ने हामी कलाकारहरूले पनि आफ्नो आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्नु पर्यो। र यो फिल्म यति राम्रो हुन्छ कि अब फिल्मको नामै छ कि रातो घाम। अब यसका चाहिँ नि यो फिल्मलाई धेरै राम्रो जसको हाम्रो प्रदीप पाठक नक्कली प्रचण्डले लिनुभएको छ, उहाँले जिम्मा लिनुभएको छ, उहाँले धेरै राम्रो बनाउनुहुन्छ भन्ने कुरा मलाई पूर्ण विश्वास छ। ल हामी सबैले अब हाम्रो प्रोड्युसर साहबहरू, के अरे हाम्रो डाइरेक्टर साहब र कलाकार साहब र क्यामेराम्यान सबैलाई चाहिँ नि धन्यवाद सहित पालना गर्दछु। जय दुर्गे माता।
यसै क्रममा अब यो शुभकामना व्यक्त गर्ने क्रममा हाम्रा अर्को वरिष्ठ कलाकार हाम्रो भगत शाह सरले नि छोटो मिठो केही बोल्नुहोस्।
म कलाकार भगत शाह। यो रातो घामको जुन कथा छ बडा मेहनत गरेर उहाँले लेख्नु भएको छ र धेरै अनुभवी निर्देशक हुनुहुन्छ हाम्रो प्रदीप पाठकजी। यो मलाई आशा छ कि यो रातो घाम चाहिँ एकदम सुपर डुपर हिट हुनुवाला छ र यसमा जो जो यहाँ काम गरिराख्नु भएको छ उहाँ पनि अनुभवीकै हुनुहुन्छ। रातो घाम, जय नाटेश्वरी, जय रातो घाम।
धन्यवाद। यसै क्रममा हाम्रा कलाकार, डान्स डाइरेक्टर हैन हाम्रो मनराम केसी सर, उहाँले छोटो मिठो केही बोल्नु होला है त।
नमस्कार, म कलाकार हजुरहरूको सामु आज यो रातो घाम ठुलो पर्दाको फिल्ममा यो शुभ मुहुर्तमा तपाईँहरू सामु केही भन्न गइरहेको छु। र हाम्रो बुढाथोकी सरको प्रोडक्सनमा र हाम्रो नक्कली प्रचण्ड प्रदीप पाठक सरले चाहिँ यो फिल्मलाई डाइरेक्सन गर्नुभएको हुँदैछ र यसमा मेरो पनि एउटा सानो भूमिका छ। हामी सबै एउटा घर हो, जसरी एउटा घरलाई झ्याल ढोका छानो चाहिन्छ त्यसै गरी सबैजनाले यसमा पक्कै पनि मिहिनेत गर्नुपर्ने हुन्छ। डाइरेक्टरले मात्र गरेर पनि हुँदैन, क्यामेराम्यानले मात्र गरेर पनि हुँदैन, एडिटिङले पनि गर्नु हुँदैन। हाम्रो एउटा सरले भन्छ अनुशासन, सबभन्दा हामी यसमा कलाकारको अनुशासन हुनुपर्छ र हामीले अनुशासनबाट नै हामीले यो फिल्मलाई एकदमै सुपर डुपर गराउनु पर्नेछ। र मलाई पूर्ण विश्वास छ हाम्रो यो रातो घामलाई दर्शकहरूले रिलिज भएपछि एकदमै माया गरिदिनुहुन्छ। धन्यवाद।
र धन्यवाद मलाई पनि। र अब यसै ग्रेट हिमालयन फाउन्डेसनको हाम्रो कमल सर अथवा यो निर्माणकर्ता पनि उहाँलाई पनि एउटा छोटो मिठो केही बोलिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा पहिला यहाँहरू सबैलाई नमस्कार।
ग्रेट हिमालयन फाउन्डेसनद्वारा नवनिर्मित चलचित्र रातो घाम आज हामीहरूले यस भद्रकालीमा शुभ मुहूर्त यहाँ वरिष्ठ कलाकार, अनुभवी निर्देशक, विभिन्न आफ्नो यस कलाकारितामा आफ्नो योगदान, क्षमता, दक्षता प्रदर्शन गर्दै आउनुभएका सम्पूर्ण कलाकार, अग्रज कलाकारहरूको बिचमा आज हामीहरूले रातो घामलाई यस शुभ मुहूर्त कार्यक्रममा यस भद्रकालीमा चाहिँ समावेश भएका छौँ। यस चलचित्र नितान्त हाम्रा पीडाहरू, हाम्रा समस्याहरू, हाम्रा अहिले लादिएका व्यवस्थाहरू, यी समग्र आम नेपाली जनताको, दर्शकहरूको हरेक टोल र बस्तीहरूमा भइरहेका विभिन्न खाले अन्याय अत्याचारहरू, कथा व्यथाहरू, अप्ठ्यारा परिस्थितिहरूलाई सबैलाई समेटेर हामीहरूले यो फिल्मको निर्माण गर्ने भनेर हाम्रो एउटा टिमवर्क तयार गऱ्यौँ, जसमा यहाँ सबैभन्दा ठुलो भूमिका हाम्रो आदरणीय निर्देशक प्रदीप पाठकज्यू, नक्कली प्रचण्ड, उहाँले गर्नुहुनेछ। यसमा अग्रज हाम्रा समग्र कलाकार साथीहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। यस चलचित्र निर्माणमा सहयोग गर्नुहुने र यसको अमुख व्यक्तित्व आदरणीय दिदी सुशीला आले, यस फिल्मका सम्पूर्ण रेस्पोन्सिबल व्यक्ति शान्तिदीप रेग्मी, ढकबहादुर सापकोटा लगायत हाम्रो यो सम्पूर्ण परिवार, ढकबहादुर श्रेष्ठ, मैले सापकोटा भने श्रेष्ठ लगायत हाम्रा समग्र यस चलचित्रमा नयाँ, बिल्कुल नयाँ अनुहारहरू हामीहरूले समावेश गर्नेछौँ।
ढकबहादुर हो।
यो अहिलेसम्मको चलचित्रहरूमध्येको एउटा नयाँ, बिल्कुलै हरेक दुखी गरिबहरूको मानस पटालमा छिरेर र कथा व्यथाहरूलाई चाहिँ उतारेर यसलाई आम दर्शक श्रोताहरूको मन जित्ने गरेर हामीले यसको निर्माण गर्नेछौँ भन्ने हामीहरूले आशा राखेका छौँ। यसमा समग्र यस चलचित्रमा समावेश हुने समग्र कलाकार, सम्पूर्ण इक्विपमेन्टहरू, समग्र आम दर्शकहरूको मनोविज्ञानलाई हामीहरूले समावेश गर्नेछौँ। कलाकार भनेका देशका गहना हुन्। यहाँ आफैमा डिसिप्लिन, आफैमा अनुशासित हुनुपर्नेछ र यहाँ हामी अग्रज पाका कलाकारहरूद्वारा हामीहरूले केही सिक्ने पनि अवसर पाउनेछौँ भन्दै यस चलचित्र रातो घामले हामीहरूले आम श्रोताहरूले सोचेको भन्दा राम्रो गरी हामीहरूले यसको चाहिँ नि निर्माण गर्नेछौँ भन्ने अपेक्षा राख्दै यहाँहरू सम्पूर्ण जो जो यस चलचित्रमा नयाँ अनुहार हाम्रो चलचित्रको कलाकार, मुख्य कलाकारमा उहाँ हुनुहुन्छ हाम्रो बुद्धजङ थापा मगर, उहाँको भूमिका चाहिँ नायकको रूपमा रहनेछ र यसै गरी नायिकाको रूपमा उहाँ प्राप्ति उहाँ हुनुहुनेछ। उहाँको भूमिका त्यत्तिकै रहनेछ। उहाँ चाहिँ यस चलचित्रको चाहिँ नि नायिकाको रूपमा हुनुहुनेछ। उहाँ हाम्रो निर्देशक हुनुहुन्छ, उहाँ प्रदीप पाठकजी, उहाँको नै अब निर्देशनमा हामी समग्र चल्नेछौँ र उहाँले हामी सबैलाई चाहिँ गाइड गर्नुहुनेछ।
भन्ने आशा र अपेक्षा राख्दै यस शुभ मुहूर्त कार्यक्रमको चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। अब यस रातो घाम चलचित्रको नायक युद्धजङ थापा मगर र नायिका प्राप्ति बुढाथोकीलाई पनि छोटो मिठो केही बोलिदिन म हार्दिक अनुरोध गर्दछु। ल,
नमस्ते, म युवजङ थापा। म चाहिँ यस रातो घाम चलचित्रमा नायकको रोल खेल्दैछु। आशा गर्दछु यो राम्रो, एकदमै राम्रो हुनेवाला छ।
नमस्ते, म प्राप्ति बुढाथोकी। यो रातो घाम चलचित्रमा म चाहिँ नायिकाको भूमिका खेलिरहेको छु। आशा गर्दछु हजुरहरूले यो चलचित्रलाई एकदमै मन पराउनै हुनेछ भनेर।
धन्यवाद। अब हाम्रो यस रातो घाम चलचित्रमा आउनु भएको हाम्रो दिदीको भेना हुनुहुन्छ उहाँ, होइन? उहाँलाई पनि एउटा छोटो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। म पदम थापाको तर्फबाट र मेरो परिचय भन्दाखेरि म तनहुँ जिल्लामा जन्मिएको हुँ, काठमाडौँमा आएर अहिले बसोबास गरेको छु। र यस फिल्मको चाहिँ कार्यक्रमहरूले आफ्नो अनुशासित पूर्वकको कार्यक्रमहरू सिकोस् र विद्यार्थीहरूले ओहो यो लाइन मैले गल्ती गर्छु, यो लाइनमा जान मैले चाहिँ पाउनु पर्ने छ भने यो चाहिँ चलचित्रले चाहिँ हाम्रो चाहिँ शिक्षा पाओस्। अभिभावकले बच्चाहरूलाई हामीले राम्रो लाइनमा राखेनौँ र हामीले अनुशासित बनाउन सकेनौँ भने बच्चाहरू बिग्रने रहेछ। भविष्यलाई बच्चाहरूको भविष्य हामीले सुधार्न सकेनौँ भने हामी अभिभावकले धरी पछि असर पर्ने रहेछ भनेर उहाँहरूले एकदम चाहिँ सही बाटोमा लैजाने चाहिँ एउटा शिक्षा प्राप्त गर्नुहुन्छ। त्यसपछि टिचरहरूले हाम्रो कर्तव्य हो, यो हाम्रो कर्तव्य अनुसार चाहिँ हामीले के गर्नुपर्छ भने टिचरहरूको वर्गहरूले चाहिँ सिक्न सक्छ। अनि जनताहरूले कर्म गरेका, परिश्रम गरेका व्यक्तिहरूलाई हामीले केही पनि नभनिकन उनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने एउटा सहयोगको भावना सामाजिकको चाहिँ एउटा चाहिँ सोसाइटीको अवस्थाहरू चाहिँ सिर्जना गरेर जान सक्नुहोस्। र हामी सबै यी रातो घाम भनेर बिहानै मुहुर्त भनेर राखेका छौँ। उहाँलाई बादल नलागिकन, खुन्चेक नभइकन एकदम राम्रोसँग आफ्नो चाहिँ समयभरि मजाले लाग्न दिने अवस्थाहरू सिर्जना भएर सारा संसारभरि यो एउटा कीर्ति, यो घामको एउटा ज्योति फैलेर जाउन् भन्ने मेरो अभिलाषा राख्दै अहिले भनिरहेको दुई शब्दहरूलाई मैले यहीँनिर रोक्न चाहेँ। हस्, नमस्कार।
धन्यवाद उहाँलाई। यही शुभमा मुहुर्त कार्यक्रममा हामी अन्तिम अन्तिम चरणमा आएका छौँ। अब यस ग्रेट हिमालयन फाउन्डेसनको अध्यक्ष पनि उहाँ यो निर्माण कम्पनीको हाम्रो एकजना उहाँ कलाकार हाम्रो ढकबहादुर श्रेष्ठ सरलाई पनि छोटो मिठो मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दछु।
नरिवल पनि कति राम्रो छ। गणपति बाप्पा
सत्य यही हो।
सम्पूर्णमा नमस्कार। मेरो यहाँ आदरणीय कलाकार साथीभाइहरू सबैजनालाई नमस्कार। आज हामी यो ग्रेट हिमालय फाउन्डेसनको पहिलो प्रस्तुतिबाट चाहिँ हामीले यो शुभ मुहूर्त रातो घाम नेपाली चलचित्र आजबाट निर्माण गर्न सुरुवात सायद जुराएका छौँ र आज हामी यहाँ सबैजना उपस्थित भएर हामी यहाँ यस कार्यक्रमलाई भव्य र सफल पार्नको लागि हामी उपस्थित भएका छौँ। त्यस कारणले सम्पूर्ण साथीभाइ, हाम्रो यहाँ कलाकार आदरणीय व्यक्तित्वहरूलाई सम्पूर्णलाई म हार्दिक नमस्कार र बिदा हुन्छु।
धन्यवाद उहाँलाई। अन्तिम चरणमा छौँ, कार्यक्रमलाई समापन गरिदिन र केही मन्तव्य बोलिदिनलाई हामी हाम्रो शान्ति रेग्मी, हाम्रो उहाँ पत्रकार, कलाकार, निर्माता, उहाँलाई छोटो मिठो बोलिदिन हुन म हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रमलाई समापन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, नमस्कार, म शान्तिदीप रेग्मी। अब यो रातो घाम फिल्मको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण विशिष्ट कलाकार सरहरू, हाम्रो निर्देशक सर, निर्माता कमल बुढाथोकी दाई, ढकबहादुर श्रेष्ठ, सुशीला आले मगर, यस फिल्मका नायक युद्धजङ थापा मगर, नायिका प्राप्ति बुढाथोकी, हाम्रो भिना सर मोहन थापा सर र सम्पूर्ण हाम्रो टिमलाई धन्यवाद दिन चाहन्छु। र अझै अगाडि बढौँ, सामाजिक यथार्थपरक फिल्म बन्दैछ र दर्शकहरूले पनि रुचाएर यसलाई अगाडि हेर्नुहुनेछ र प्रतिक्रिया दिनुहुनेछ भन्ने हामी आशामा छौँ। हाम्रो यो पहिलो चलचित्र हो र माया गर्नुहुनेछ भन्ने हामीलाई लागिरहेको छ। आज हामी यहाँ भद्रकाली मन्दिर प्राङ्गणमा शुभ मुहुर्त गऱ्यौँ र छिटै अब हामीले विभिन्न जिल्लाहरूमा छायाङ्कन गर्ने क्रममा छौँ र छायाङ्कनपछि सेन्सर भएर दर्शक आउँछ र आजको यो शुभ मुहुर्त कार्यक्रम भव्य र सभ्य भएको मलाई लाग्छ र सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम सम्पन्न भएको म घोषणा गर्छु। हस्त नमस्कार।